ल अध्यक्षज्यूले आज पहिलोपटक यहाँ चो?लुङ पार्क, यता शिव नाना हुन्छ।
मेरो चाहिँ यो सेकेन्ड टाइम।
Second time. दिदी, पूर्वका पार्कले प्रमाणित गर्छ, एउटा श्रम संस्कृति पार्क र अर्को चो?लुङ पार्क।
Second time.
यो दुईटा पार्कले साँच्चै यो ठाउँलाई पूर्वको प्रतिनिधित्व गर्छ।
यो झन्डै 10 फिट होला।
10 फिट है।
चर्चित आएको भन्ने मलाई चाहिँ लाग्छ।
कस्तो रे दिदी?
अब हर्क साम्पाङ चर्चित हुनको कारण चाहिँ श्रम संस्कृति पार्क श्रम र सहयोगबाट बनेको कारण गर्दा चाहिँ विश्वले चिन्यो होइन।
श्रम संस्कृति पार्क।
अनि त्यसरी नै अर्जुन माबुहाङ भाइ त हामी एउटै कलेजमा महेन्द्र बहुमुखी क्याम्पस मभन्दा जुनियर हो। अनि अर्जुन माबुहाङ यहाँको मेयर भइसकिसकेपछि उहाँलाई चाहिँ एउटा अर्जुन माबुहाङलाई चिनाउने चाहिँ यो एउटा चो?लुङ पार्क हो भन्ने मलाई चाहिँ लाग्छ है।
यो मौलिक घर र यो मौलिक संरचनाले सुसज्जित यो ठाउँ साँच्चै सुन्दर छ। घुम्न आउने आगन्तुक पर्यटकहरूको पनि राम्रो उपस्थिति छ अहिले।
चो?लुङ भनेको त अब चो?लुङ पार्क होइन, चो?लुङ, चो र लुङ लिम्बू शब्द दुईटा शब्दले बन्या हो।
हजुर।
चो भनेको शिर ठाडो जस्तो हो, लुङ भनेको ढुङ्गा हो। र समग्रमा चो?लुङ भनेको चाहिँ परोपकारी ढुङ्गा अथवा चोमेन यामेन भन्छ नि, चोमेन यामेन लिम्बूको शिर उठाउनु, चोमेन यामेनको छोटकरी चाहिँ शब्द चाहिँ चो भन्छ, लुङ।
हजुर।
अनि यो अब लिम्बूहरूको परम्परा चाहिँ एउटा कानुन परम्परा चाहिँ सबै ढुङ्गाबाट निर्देशित छ। ती इतिहासप्रति र हाम्रो याक्थुम्बा लिम्बू जातिको त म धेरै नै भयो, करिब 30-35 वर्षै भयो म यो चासोमा लागेको होइन। अब नगरपालिकामा म आएको कति 8 साढे 8 वर्ष भयो। अब जब मैले चाहिँ एउटा इतिहास, संस्कार, संस्कृति, लिम्बूहरूको आस्था विश्वासलाई नै चाहिँ के अरे राखेर चाहिँ जुन एउटा पार्क गर्ने मैले निर्णय बनाइसकेपछि होइन, आफूले पनि लागेँ र सबै विशेष गरी लिम्बू दाजुभाइहरूको होइन, आफूले चिने जानेका इष्टमित्रहरूको ठुलो सहयोग छ। तपाईँले नै पनि एउटा त्यहाँ सामग्री दिनु, ऐतिहासिक सामग्री प्रदान गर्नुभएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली चो?लुङ पार्क आइपुगेका छौँ र हाम्रो धरान 4का अध्यक्षज्यू धन बहादुर राई हुनुहुन्छ। दाइ पहिलोपटक हो?
हजुर, पहिलोपटक।
ल अध्यक्षज्यूले आज पहिलोपटक यहाँ चो?लुङ पार्क, यता शिव नाना हुन्छ।
मेरो चाहिँ यो सेकेन्ड टाइम।
Second time. दिदी, छिर्दै छिर्दै गर्दा एकजना नगर प्रहरी
Second time. यसो टिकट देखाउनु भयो होइन, मैले भने हामीलाई त मेयरले चाहिँ के अरे बोलाउनु भएको भनेर मैले भने।
बोलाउनु भएको
लाली गुराँस दाइ नटिप्नुहोस् न, हामीले बुच्चुङ टिप्दिनौँ भन्दाखेरि उहाँले के भन्नुभयो अनि छोरा मान्छेले आफ्नो बुढी चाहिँ जतिसुकै बुढी भए पनि तरुनी देख्छ भनेर भन्नुभयो कि।
दिदीसँग अत्यन्त यो गजब है। अनि यो चाहिँ अत्यन्त विश्व चर्चित ठाउँ बनेको छ यो अहिले पछिल्लो समय आएर, र विशेष गरेर चाहिँ हजुर, यो अत्यन्त एउटा सम्पदा सूची परेको यहाँका लाली गुराँस ढकमक्क फुलेका छन्।
सम्पदा सूचीमा परेको
अन्त कस्तो छ थाहा भएन होइन। र हाम्रो धरान 4का अध्यक्षज्यू हाम्रो शिव नानासँगको कुराकानी म तपाईँलाई जोड्ने नै छु। र यहाँका रोपिएका बिरुवाहरू सबै मुन्धुमी वृक्षहरू छन्। लाली गुराँस लिम्बू भाषामा थोकफेला भन्छ होइन। आज अध्यक्षज्यू पनि भिडियो गर्दै हुनुहुन्छ। अनि यहाँ सिङजाङ्गो फुङ पनि छ। सिङजाङ्गो फुङ एक प्रकारको अत्यन्त राम्रो छ। र यहाँ अहिले लिम्बू अनुष्ठान हुँदैछ भन्ने बुझेको छु मैले। र अत्यन्त सुन्दर ठाउँ छ। र वास्तवमै बनाउँदाखेरि के नहुँदो रहेछ भन्ने कुरा दुईवटा पूर्वका पार्कले प्रमाणित गर्छ, एउटा श्रम संस्कृति पार्क र अर्को चो?लुङ पार्क। यो दुईटा पार्कले साँच्चै यो ठाउँलाई पूर्वको प्रतिनिधित्व गर्छ। गर्न चाह्यो र गर्न खोज्यो भने नहुने के रहेछ भन्ने कुरा यहाँ ढकमक्क लाली गुराँस फुलेको छ होइन। यो मुन्धुमी मिथकसँग जोडिएका यी फुलहरू छन् यहाँ। अध्यक्षज्यू आउँदै हुनुहुन्छ। अध्यक्षज्यू, पूर्वको दुईटा पार्क, धरानको श्रम संस्कृति पार्क र यो चो?लुङ पार्क, एउटा चर्चित पार्कहरूमध्येमा पर्छन्। यो ढुङ्गा कति फुट रहेछ हेर्नुहोस् त।
यो झन्डै 10 फिट होला।
10 फिट है।
चर्चित आएको भन्ने मलाई चाहिँ लाग्छ है।
कस्तो रे दिदी?
अब हर्क साम्पाङ चर्चित हुनको कारण चाहिँ श्रम संस्कृति पार्क श्रम र सहयोगबाट बनेको कारणले गर्दा विश्वले चिन्यो होइन।
श्रम संस्कृति पार्क
अनि त्यसरी नै अर्जुन माबुहाङ भाइ त हामी एउटै कलेजमा महेन्द्र बहुमुखी क्याम्पस मभन्दा जुनियर हो। अनि अर्जुन माबुहाङ यहाँको मेयर भइसकिसकेपछि उहाँलाई चाहिँ एउटा अर्जुन माबुहाङलाई चिनाउने चाहिँ यो एउटा चो?लुङ पार्क हो भन्ने मलाई चाहिँ लाग्छ है, मेरो बुझाइ।
है। हस्, यतिखेर चाहिँ हामी चो?लुङ पार्कको मुख्य यो पुरानो सङ्ग्रहालयहरू छन्, यी संरचनाहरू छन् है। यो गुराँसहरूको रोपण भएको हो होइन, यति राम्रो सबै यसपटक त फुल्ला, यति सानोमै फुल्ने जस्तो देखिन्छ है अध्यक्षज्यू। कोपिला लागेको छ होइन। ओहो ल, अत्यन्त सुन्दर संरचना। यी मौलिक घर, लिम्बूको मौलिक घर छ यहाँ होइन। अनि यहाँनिर चाहिँ पैँयु छ यसरी यो ठाउँमा लाली गुराँस टिप्न मनाही छ। आज नगर प्रहरीले हामीलाई सुरुमै भन्नुभयो र त्यो भन्दाखेरि पनि कस्तो भने नि उहाँले गजब भन्नुभयो, मलाई नि गजब लाग्यो है। र अहिले धामीबाट पनि अनुष्ठान भइरहेको छ भन्ने बुझिरहेको छु मैले। यता लिएर जाँदैछु। ल, यति सानोमा यस्तो गजबले फुलेको छ। अब अध्यक्षज्यू पनि आज एक्साइटेड हुनुहुन्छ। तपाईँ केमा चढ्दै हुनुहुन्छ अध्यक्षज्यू?
म त पुलमा, कलभर्टमा।
कलभर्ट। ओहो, यसरी हामी यतातिर जाँदैछौँ र अहिले यहाँ चाहिँ हामी चो?लुङ पार्कमा छौँ।
के अरे?
यता जान्छौँ हामी। यहाँ मेयर साहब यतै हुनुहुन्छ। यतातिर अध्यक्षज्यूसँग हाम्रो यहाँको धरान उपमहानगरका 4का अध्यक्षज्यू धन बहादुर राई र लालीगुराँस नगरपालिकाका अहिले मेयर अर्जुनबाबु माबुहाङसँग
अनि कहाँसम्म पुग्यो
जम्का भेट भएको छ यहाँ उहाँहरूको यसरी।
म्याङसम्म।
म्याङ्लो के भयो? ठिक छ, ठिक छ। उता उता परम देखेर चाहिँ मान्छे आएन सर, छोटो छोटो टुक्रा टुक्रा पार्दै।
अहिले यहाँनिर येवा लाङ भइरहेको छ, यहाँले देखिरहनु भएको छ यसरी। यो पार्कमा आउँदा देखिने सांस्कृतिक झाँकीहरूमध्येको एउटा झाँकी हो।
यो मौलिक घर र यो मौलिक संरचनाले सुसज्जित यो ठाउँ साँच्चै सुन्दर छ। घुम्न आउने आगन्तुक पर्यटकहरूको पनि राम्रो उपस्थिति छ अहिले, यहाँले देखिरहनु भएको छ। यतिखेर चो?लुङ पार्कका परिकल्पनाकार र लालीगुराँस नगरपालिकाका मेयर अर्जुनबाबु माबुहाङ मसँग हुनुहुन्छ। मेयरज्यू नमस्कार।
नमस्कार।
यो चो?लुङ पार्क एउटा यस्तो ऐतिहासिक पार्क बनेको छ, यसको सुरुमा यहाँले एक प्रकारले यो सोच्ने यस्तो खालको बनाउनु पर्छ भन्ने भिजन तपाईँलाई कसरी आयो?
अनि यस्तो भयो, अब हामी नगरपालिकामा चुनाव जितेर आयौँ।
हजुर।
चुनाव जितेर आइसकेपछि अब पर्यावरण, अब हामी नगरपालिकाले त ट्याक्स कलेक्सन गर्नु पर्यो नि त, आफ्नो पालिकालाई आम्दानी कसरी दिलाउने सोच बनाइयो। बनाउँदाखेरि अब यो पर्यटन भन्ने साथ त अब मान्छेको बुझाइ के छ भने सेतो हिमाल र निलो समुद्र, सेतो छाला नै पर्यटन हो भन्छन् होइन। त अब हाम्रो धार्मिक सांस्कृतिक होइन, यो हाम्रो एउटा आफ्नो पालिकामा भएको ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूलाई, मान्छेहरूको आस्था विश्वासलाई, उनीहरूको जीवन पद्धतिलाई जोडेर त्यो पर्यटनमा के काम गर्न सकिन्छ भन्ने एउटा सोच बनाइयो। र विशेष गरी हाम्रो याक्थुङबा लिम्बू जातिको उनीहरूको परम्परा, उनीहरूको विश्वासलाई आधार मानेर अनि यो चो?लुङ पार्कको एउटा परिकल्पना गरियो।
धेरैले यो चो?लुङ भनेको के हो भन्ने कुरा पनि गर्छन् होइन। अब धेरैले कतिले बुझ्नेले नबुझ्नेले यसलाई कसरी बुझ्ने?
होइन, चो?लुङ भनेको त अब चो?लुङ पार्क होइन, चो?लुङ, चो र लुङ लिम्बू शब्द दुईटा शब्दले बन्या हो।
हजुर।
चो भनेको शिर ठाडो जस्तो हो, लुङ भनेको ढुङ्गा हो। र समग्रमा चो?लुङ भनेको चाहिँ परोपकारी ढुङ्गा अथवा चोमेन न्यामेन भन्छ नि, चोमेन न्यामेन लिम्बूको शिर उठाउनु, चोमेन न्यामेनको छोटकरी चाहिँ शब्द चाहिँ चो भन्छ, लुङ।
हजुर। हजुर।
अनि यो अब लिम्बूहरूको परम्परा चाहिँ एउटा कानुन परम्परा चाहिँ सबै ढुङ्गाबाट निर्देशित छ।
हजुर।
हाम्रो चाहिँ के एउटा हाड नाता फुटाएर चाहिँ के अरे नयाँ थर दिनेदेखि होइन, हाम्रो चाहिँ यो छोरी चेलीहरूले क्रिया सार्ने मेलुङ फुसिङमा भन्छ नि, यी सबै कुराहरू चाहिँ हाम्रो ढुङ्गालाई साँची राखेर झैँ झगडा भयो भने छलफल गरेर तुतुतुम्याङले ठुलाबडाले चुम्लुङमा न्याय निसाफ गरेर साँची प्रमाण गाडेर साँची राखेर दुबो छोने ढुङ्गो छोने हाम्रो एउटा संस्कार छ, परम्परा छ होइन।
हजुर हजुर।
यही ढुङ्गामा हाम्रो आस्था छ, विश्वास छ। हामी लिम्बूहरू चाहिँ प्रकृतिवादी, हाम्रो लिम्बूहरूको हाम्रो मुन्धुम निर्देशित जुन संस्कार छ होइन, मुन्धुममा चाहिँ एउटा आत्मा साम भन्छ नि, त्यसको ठुलो भूमिका छ होइन।
हजुर। हजुर।
र हाम्रो साम चाहिँ प्रकृतिमा आगो, ढुङ्गा, पानी होइन, बोट बिरुवा, पशु पन्छी सबैमा चाहिँ आत्मा बसेको हुन्छ। र त्यो आत्मालाई हामीले प्रोपासेटेड गर्न सक्यौँ, आत्मालाई हामीले चाहिँ खुसी पार्न सक्यौँ, त्यो आत्माले माङको रूप लिन्छ। र आत्माहरू रिसायो भने चाहिँ अनि अब सामाङ च्याङ भन्छ नि, रूप लिन्छ।
हजुर।
अथवा आत्मा खुसी भए हामीलाई के अरे प्रस्परिटी र हेल्दिनेसको कुरा आउँछ, चाङ्गी थोबन भयो होइन।
हजुर हजुर।
र आत्मा चाहिँ रिसायो भने चाहिँ नेचुरल कालामाटिजहरू ठुल्ठुलो प्राकृतिक विपत्ति ल्याउँछ। त्यसैले यो चो?लुङ चाहिँ भनेको चाहिँ एउटा ढुङ्गाप्रतिको एउटा विश्वास, आस्था होइन, एउटा प्रकृतिमाथि चाहिँ एउटा सम्पूर्ण लिम्बू, सम्पूर्ण ब्रह्माण्डको प्रकृतिमाथि उनीहरूको आस्था, विश्वास अथवा प्रकृतिमाथि श्रद्धा गर्नुपर्छ। प्रकृतिलाई श्रद्धा गर्दा मात्रै प्रकृतिलाई बचाउन सकिन्छ र भन्ने नै सन्देश हो। विशेष गरी अब अहिले प्रकृतिमाथि ठुल्ठुला विपत्तिहरू छन् नि त होइन, डोजर चलेको छ गाउँघरमा, प्राकृतिक विनाश छ दिनदिनै, के अरे यो क्लाइमेट चेन्ज होइन, जलवायु परिवर्तनको रिस्क छ।
हो हो।
यो रिस्कलाई कसरी घटाउने त? पृथ्वी तातेको छ होइन, पृथ्वी तात्दाखेरि हरेक कुरा डिसअर्डर छन्, ठुल्ठुला महामारीहरू, कोरोना जस्ता महामारी भोग्नु परेको छ हामीले। र चो?लुङ पार्कको बन्नको मुख्य उद्देश्य चाहिँ यो एउटा जलवायु परिवर्तनको जुन एउटा रिस्क छ त्यसलाई घटाउनमा चाहिँ एउटा स्थानीय सरकारको भूमिका कति, प्रदेश केन्द्रको सरकार कति, र एउटा व्यक्तिको भूमिका कति र आदिवासी जनजातिको भूमिका कति भन्ने कुरा चाहिँ यसले यो पार्क बन्नको उद्देश्य त्यसले चाहिँ एउटा भूमिका खोज्छ। र यसै कारणले हामीले चाहिँ यो चो?लुङ पार्क चाहिँ एउटा वातावरण मैत्री, प्रकृति मैत्री। अबको जीवन भनेको हामी मान्छेले, हामी आदिवासी जनजातिहरूले जसरी पहिले हाम्रो प्रकृति मैत्री थियो, प्रकृतिको सेड्युलमा चलेको, त्यसरी नै अब जीवन पनि प्रकृति मैत्री जीवनयापन गर्नुपर्छ भन्ने पार्कको उद्देश्य हो।
जस्तै यो एउटा पार्क चाहिँ कस्तो पनि हो भने यहाँले भन्नुभयो जस्तै पार्कहरू थुप्रै खालका हुन्छन्, कोही मनोरञ्जन गर्ने, घुम्ने। यो स्वाभाविकै रूपमा यो ठाउँ प्राकृतिक रूपमा सुन्दर ठाउँमा छ, तर यो एउटा अध्ययन गर्ने थलोको रूपमा पनि विकास गर्नुभयो र यसमा पनि स्पेसल्ली लिम्बू संस्कार, संस्कृति र मुन्धुमसँग यो जुन अहिले सङ्ग्रहालयमा देखिएका चिजबिजहरू सङ्कलन गर्न यहाँले कसरी चाहिँ एउटा सोच बनाउनु भयो, कति समय लाग्यो?
होइन, अब यो म अलिकति इतिहासप्रति र हाम्रो याक्थुम्बा लिम्बू जातिको त म धेरै नै भयो, करिब 30-35 वर्षै भयो म यो चासोमा लागेको होइन। अब नगरपालिकामा म आएको कति 8 8.5 वर्ष जस्तो भयो। अब जब मैले चाहिँ एउटा इतिहास, संस्कार, संस्कृति, लिम्बूहरूको आस्था विश्वासलाई नै चाहिँ के अरे राखेर चाहिँ जुन एउटा पार्क गर्ने मैले निर्णय बनाइसकेपछि होइन, आफूले पनि लागेँ र सबै विशेष गरी लिम्बू दाजुभाइहरूको होइन, आफूले चिने जानेका इष्टमित्रहरूको ठुलो सहयोग छ। तपाईँले नै पनि एउटा त्यहाँ सामग्री दिनु, ऐतिहासिक सामग्री प्रदान गर्नुभएको छ, सेनकालीन त्यहाँ ढुङ्गा दिनुभएको जस्तो लाग्छ मलाई होइन।
हो,
र अब यो चाहिँ लाग्छ चुनौती छ। अब यी सबै कुराहरू पैसा भएर पनि हुँदैन होइन।
हजुर।
अब यी कुराहरूमा एउटा साहस पनि चाहिन्छ र यी कुराहरूमा अलिकति उसो पनि चाहिन्छ, दक्षता पनि चाहिन्छ, यो कुरामा अलिकति विज्ञता पनि चाहिन्छ। सबै कुराहरू मिल्नुपर्छ।
ठ्याक्कै चो?लुङ पार्क आउँदा चाहिँ ऐतिहासिक चिजहरू त देखियो नै होइन, तर यसमा अहिले तपाईँले भनिदिनुहोस् न अलि महत्त्वपूर्ण चिजहरू के के देखिन्छन्?
यहाँ छ। अब पहिलो कुरो त यो पार्कभित्र जो छिर्छ, अब यहाँ गेट पनि छैन, तपाईँ देख्नु भएको छ होइन, यहाँ चाहिँ कङ्क्रिटले संरचनाहरू बनेका छन्। आधुनिकताले सबै कङ्क्रिट बनायो, संसारले सबै कङ्क्रिट बनाएर ध्वंस गरायो, प्रकृतिलाई ध्वंस गरायो। म पहिलो त्यो प्रकृतिमाथि जुन विध्वंस हो होइन, त्यसको प्रतिकार गर्ने मान्छे पहिलो मेरो आफ्नो एउटा आइडियोलोजी, एउटा मेरो कमिटमेन्ट त्यसमा छ होइन। र यो खुल्ला छ। अनि यहाँ सबै वनस्पतिहरू रैथाने छन्, लिम्बू जातिसँग सम्बन्धित वनस्पतिहरू छन् र यो पार्क खुल्ला छ, एकदम प्रकृतिमय छ, इकोसिस्टममा छ होइन।
हजुर हजुर।
अब यहाँ करिब करिब 4500 4600 माथि हाइटबाट गुराँसको बिरुवाहरू ल्याएका छन् होइन। अब त्योदेखिलाई यहाँको रैथाने बिरुवा राखेका छन्, सबै मेडिसिनल प्लान्टहरू, जडीबुटीहरू छन्। अब क्याम्पसका जस्तै हात्तीसार क्याम्पस लगायत अरू विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउँछन्, यो के अरे बायोडाइभर्सिटी अध्ययन गर्न आउँछन्। अब यो पार्कमा अहिले गाडेका ढुङ्गाहरूको मैले कुरा गरेँ, यो ढुङ्गाले न्याय निसाफको इतिहास कुरा गर्छ, एउटा हाम्रो लिम्बूहरूको इतिहास, राज्य, हिजोको शासक, एउटा सार्वभौमता प्रतीकको रूपमा ढुङ्गाहरू उभिएका छन्। त्यसरी सङ्ग्रहालयमा भएका ती ढोका, झ्यालका बुट्टाहरू सबै लिम्बूहरूले के भन्छ, लोम्बे मान्द्रो बुन्छन्, फोर्लुङ पेरेङ्गो बुन्छन् होइन, यिनैका डिजाइनहरू छन्। हिजो लिम्बूहरूले चाहिँ आफ्नो के अरे जीवनकालमा बाँच्नु पर्दा उनले भोगेका, उनले अनुभव गरेका कुराहरूलाई नै त्यहाँ प्रस्तुत गरेको छ। अब पार्कमा सरस्वतीभित्र सङ्ग्रहालयमा हेर्दाखेरि चाहिँ मुख्य कुरा त्यहाँ एउटा नेपाली भएर जिरिसकेपछि उसले नेपाली एउटा इतिहास थाहा पाउँछ। लिच्छवी कालदेखिका मानदेव अंशुवर्मादेखिका पैसा सिक्काहरू छन् त्यहाँ। गोर्खाली र टिबेटको, गोर्खाली र अङ्ग्रेज, यो जस्तो सिन्धुलीमा कप्तान किनलक र गोर्खाली सेना लड्दाका तोपहरू त्यहाँ छन्, राखेका हाते तोपहरू छन्। त्यस्तै अलावा लिम्बू र गोर्खाली सम्बन्धका लालमोहरहरू छन्, लिम्बू र सेनहरू सम्बन्ध स्याहमोहरहरू छन्, लिम्बू र सिक्किमका राजाहरू सम्बन्ध स्याहमोहर, तिब्बतका स्याहमोहरहरू छन्। यसले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा त समग्र नेपालीले चाहिँ मेरो यहाँ छिरिसकेपछि मेरो इतिहास कस्तो रहेछ उसले बोध गर्छ।
हो,
र त्यहाँभित्र राखिएका जुन सामग्री दहीका ठेकादेखि होइन, एउटा पानी बोक्ने, दुध बोक्ने भुनेदेखि होइन, धोबेदेखि अरू जे जे छ त्यसले चाहिँ हिजो नेपालीहरूको जीवन पद्धति, हिजो नेपालीले कृषि जुन एउटा अग्रेरियन टुल्सहरू, कृषि सामग्री हिजो पुर्खाहरूले कसरी आफ्नो जनजीविका जिजीविका चाहिँ पार गर्दै ल्याए, भोग्दै ल्याए भन्ने कुराहरू देखिन्छ। र समग्र लिम्बूहरूको जो पूर्वमा लिम्बूहरूको ऐतिहासिक उसको राजनीतिक वैभवतादेखि होइन, लिम्बूहरूको सांस्कृतिक, भाषिक र आस्थागत अनि र लिम्बूहरूको चाहिँ यो ब्रह्माण्डसँगको जैविक विविधतादेखिको सम्बन्धदेखि लिम्बूहरूको के अरे आफूले आफ्नो जीवन पद्धति समग्र कुराहरू चाहिँ यो पार्कले झल्काउँछ।
जस्तै यहाँ रहेका जुन घरहरू छन् ती मौलिक घरहरू छन् होइन, त्यति मात्रै नभएर यो यहाँ पर देखिएको फेदाङमा को जुन देखिएको छ त्यसलाई यो घरहरूलाई पनि फाल्टो फाल्टो नामकरण गरिएको छ।
हो पुजारीहरूको राज छुट्टा छुट्टा। यो चाहिँ अब हाम्रो ब्रोसर थियो, अब अहिले क्युआर कोडमा जाँदैछौँ।
हजुर
अब यो हाम्रो माथि यो अहिलेको यो सङ्ग्रहालय चाहिँ युमा यक्चेहिम भनेर युमा सङ्ग्रहालय भनेको किन भन्दा युमाले पहिले तान बन्न सिकाए आफ्नो अफस्प्रिङहरूलाई, सन्तानहरूलाई होइन।
हजुर।
चाहिँ अरे तानको थोलीहरू भएर जुवाहरू हिँड्दै बोक्दै हिँड्यो, ठाउँ ठाउँ बोक्दै हिँड्यो र तान चाहिँ बिसाउँदाखेरि यक्चेक यक्चेक गरेर अनि हामीले अनि यक्चे युमा यक्चेहिम सङ्ग्रहालय राखेका हो।
ए
तल्लो पनि युमा यक्चेहिम नै छ। अलिक वल्लो त्यो झिङ्गटीको चाहिँ अब सिरजङ्गाको त्यो पाण्डुलिपि लय बन्दैछ।
ए यो चाहिँ
अब त्यो छिटै हुँदैछ। अब यो हाम्रो धेर छैन, प्रायः पेन्टिङहरू आइसकेको छ। अब चुनावले गर्दा रोकिएको छ। करिब अब फागुन अन्तिमतिर हामी गर्छौँ होला।
जस्तै यहाँनिर एउटा पोखरी पनि छ नि।
पोखरी छ त्यो हाम्रो विशेष गरी यो तङसिङ दिगमा गर्दाखेरि चाहिँ हामीले त्यो वरकथ्याङमा पोखरी बार्नुपर्ने मुन्नु छ।
हजुर। ए
पोखरी चाहिँ मा पानी सुक्यो भने, पोखरीमा पानी चाहिँ के अरे पोखरी फुट्यो भने त्यसले चाहिँ लिम्बूहरूलाई अशुभ हुन्छ भन्ने एउटा विश्वास छ। त्यसो भएकोले त्यहाँ पोखरी बार्नुपर्छ, पोखरीमा पानी ल्याउनुपर्छ, माछा हाल्नुपर्छ, वरिपरि फुल रोप्नुपर्छ भनेर अब समग्रमा यो जुन एउटा चाहिँ के अरे यो प्रकृतिलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, प्रकृति बचाउँदा मात्रै हामी चाहिँ बाँच्न सकिन्छ भन्ने एउटा लिम्बू जुन एउटा फिलोसफी छ होइन, त्यसैमा यो चाहिँ सबै संरचना लिम्बूहरूको एउटा मुन्धुमी संरचनामै यिनीहरू निर्माण भएका छन्।
हजुर। सबैभन्दा पुरानो लिच्छवी कालदेखिको कुरा गर्नुभयो, लिच्छवी कालदेखिको इतिहास र वर्तमान अवस्थासम्मको बुझ्न सकिन्छ।
उनीहरूको जस्तो लिच्छवी कालदेखिको सिक्का अंशुवर्मा मानदेवलेदेखि चलाएको सिक्का चाहिँ अहिले राजा ज्ञानेन्द्रले चलाएकोसम्म सिक्का त्यहाँ छ।
हजुर है। अब अर्को कुरा चाहिँ यहाँ अनुष्ठान पनि हुँदो रहेछ। यो अनुष्ठान हुँदाखेरि अनि यहाँ चाहिँ कर्मचारी कसरी व्यवस्थापन गर्नुभएको छ, यसको संरक्षण कसरी गरिरहनु भएको छ, एउटा यो मौलिक घरहरू बनेपछि जस्तै फेदाङमाको हामीले दृश्य देख्यौँ होइन, कसरी भइरहेको छ यो बारे अलिक थोरै जानकारी दिनुहोस्।
हुन्छ। फेदाङमाहरू फेदाङमा भनेको लिम्बू जातिका पुजारीहरू हुन् होइन।
हजुर
अब लिम्बूहरूको चाहिँ मुन्धुम र संस्कारहरू, रिचुअल्सहरू उनीहरूलाई पर्फर्मेन्स गर्ने, उनीहरूले कम्प्लिट गर्ने हुन्। उनीहरूलाई नगरपालिकाले नै तलब दिएको छ र यहाँ नगरपालिकाबाटै नियुक्ति गरेर सबै सम्पूर्ण कर्मचारी खटेका छन्।
हजुर।
वार्षिक अहिले 13-14 लाख रुपियाँ पैसा उठ्छ, त्यसमा नगर खर्च 6-7 लाख रुपियाँ कर्मचारीमा जान्छ। अरू पैसा अब बिस्तारै तपाईँ मान्नुहोस् कि लालीगुराँस नगरपालिकाको भोलिको सबैभन्दा राजस्व बढी कलेक्सन गर्ने ठाउँ नै यो हुन्छ, यो हुँदैछ।
र एउटा कुरा चाहिँ दुईजना मेयरले एउटा चाहिँ आफ्नै खालको पहिचान बनाए भन्ने कुरा अघिदेखि हामी चर्चा गर्छौँ र तपाईँको एउटा गजबको कुरा छ, सेतो हिमाल भएपछि मात्रै पर्यटन, तर मौलिकता, संस्कृति, त्यो ठाउँको विविधतालाई समेटेर बनाउँदाखेरि जस्तै यो दुईवटा पार्कलाई मैले तुलना गरेको, तपाईँको कार्यकाल दोस्रो कार्यकालसम्म आइपुग्दा यो एउटा इतिहास बन्यो भने हर्क साम्पाङले बनाएको त्यो दुईवटा पार्कलाई त्यो तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, त्यो भित्र बनेका संरचनाहरू, लाहुरेहरूको इतिहास होइन, त्यो अरू रमाइलो छ आफ्नो ठाउँमा होला।
हो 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 मैले हेरेको नि छु त्यो पार्क, गएको छु, हेरेको छु।
हजुर, भनेपछि यो चाहिँ एउटा तपाईँहरूको लागि चाहिँ एउटा इतिहास रह्यो, कस्तो लाग्छ?
त्यो त अब अरूले मूल्याङ्कन गर्ने कुरा हुन् होइन।
हजुर
तर अब अहिले सबैभन्दा ठुलो चाहिँ स्थानीयहरूलाई चाहिँ के छ, स्थानीय सरकारलाई भने पहिचान पनि बचाउनु छ होइन, समुदायमा पनि चिनिनु छ, देखिनु छ र राज्यको आफ्नो स्थानीय सरकारको लागि ट्याक्स पनि स्थानीय निकायले राजस्व पनि सङ्कलन गर्नु छ। त्यसरी हेर्दाखेरि अब यहाँ त अब त्यत्रो कलेक्सन हुँदैन, अनि वार्षिक 17-18 लाख त्यस्तै हुन्छ होला।
हजुर हजुर।
अब धरानमा त मैले सुन्दाखेरि दिनमै धेरै पैसा उठ्छ भन्ने सुनेको छु मैले।
अन्तिममा चो?लुङ पार्कको एउटा परिकल्पनाकार, एउटा मुन्धुम विज्ञ र मुन्धुम खोज्ने खोज अनुसन्धानकर्ताहरू यहाँ आएर चाहिँ विदेशी पत्रकारहरूले समेतले चासो लिनुभएको कुरा यहाँले गर्नुभएको छ होइन, यो हामीले देखेका पनि छौँ।
हो
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, अब यहाँ त तपाईँको के अरे अस्ट्रेलिया योका पत्रकार रेचाल ली भयो होइन, अनि इङ्ल्यान्डका चाहिँ लिपोस के मैले बिर्सेँ, the guardian भयो, अनि टाइम्स भयो, अब अस्ट्रेलिया क्यानबेरा पत्र यहाँको फिचर राइटिङ उहाँहरूले सिमन लेपेरै के भन्ने लेख्नु भएको छ।
हजुर
अब संसारभरका अब जो साथीभाइहरू हुन्छ होइन, जो चाहिँ इष्टमित्र मैले मान्नुपर्ने महानुभावहरू हुन्छ, उहाँहरू आएर होइन यो चो?लुङ पार्कमा चाहिँ उहाँले चाहिँ एकचोटि श्रवण गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। धरान 4का अध्यक्षज्यू हुन्छ दाइ। अध्यक्षज्यू, कस्तो लाग्यो यो चो?लुङ पार्क?
यो एउटा नयाँ ठाउँमा मैले कहाँ कसको भिडियोमा चाहिँ हेरेको थिएँ, यो कुन ठाउँ रहेछ, नेपालमा हो कि बाहिर हो भन्ने लागेको थियो।
हजुर।
यो ढुङ्गाहरू यो घरहरू देख्दाखेरि, तर यहाँ रहेछ।
हजुर।
आज आइपुग्यो। शिवनाना भैरव सरलाई चाहिँ धन्यवाद भन्नुपर्छ र देव हुक्माचोङमालाई पनि सम्झिनु पऱ्यो, सुरेन हुक्माचोङमा अनि डम्बर हुक्माचोङमालाई पनि सम्झिनु पऱ्यो।
हुक्पाचोङपा।
उहाँहरूले जुन माध्यम बनाएर पठाइदिनु भयो त्यसको लागि चाहिँ यो मौका मिल्यो र आज यहाँ यस लालीगुराँस नगरपालिकाको मेयरसँग भेट्ने अवसर मिल्यो। उहाँको एउटा आत्मीयपन देख्दाखेरि सधैँ भेटेर बसिरहेको जस्तो पनि लाग्यो मलाई होइन, एकदमै अत्यन्तै आत्मीय हुन्छ।
हजुर। तर यो अरू पार्कको तुलनामा यो पार्क विशेष पार्क छ,
यो संस्कार, धर्म र पिता पुर्खाहरूले प्रयोग गरिरहेको औजार, घरेलु सामानहरू होइन, लिच्छवी कालदेखि त्यो कागजपत्र डकुमेन्टहरूदेखि लिएर त्योहरूको चाहिँ एउटा सङ्ग्रहालय रहेछ।
लिच्छवी कालदेखि अहिलेसम्मको
त्यो चाहिँ एकदमै आकर्षक छ। जबकि हामीले चाहिँ त्यो हेर्दा चाहिँ इतिहासमा पढेको कुराहरू पनि यहाँ देखिने पाइयो क्या। त्यहाँ चाहिँ पढियो मात्रै अनि ब्ल्याक एन्ड व्हाइटमा चाहिँ त्यसको चित्र हेरिएको थियो भने यहाँ चाहिँ रियलमा हेर्न पाइन्छ।
है।
त्यो चाहिँ एउटा नौलो कुरा। अनि यो ढुङ्गाहरू उठाइएको छ होइन। अब ढुङ्गे कला पार्कमा नि यस्तै ढुङ्गा ओछ्याउने हो कि भनेर मलाई अघि यहाँ टेक्न बित्तिकै त्यहाँदेखि फुर्यो र त्यस्तो सम्भव भएछ भने र आर्थिक सहयोगहरू आएछ भने त्यो ढुङ्गे पार्कको बाँकी रहेको भाग जति चाहिँ यस्तै लगाउनुपर्छ कि भन्ने सोचेँ मैले।
अह भनेपछि एउटा स्पेसल पार्क बनेको रहेछ है।
हजुर, त्यसलाई चाहिँ ढुङ्गै ढुङ्गा बनाउँदा चाहिँ एकदम त्यसले चाहिँ उ पनि गर्छ क्या। अनि धेरै केही नबनाउनु पर्ने, ठुलो ढुङ्गा लिएर उभाइदियो भने त्यो पनि फोटो खिच्ने हुँदो रहेछ होइन। कति राम्रो भएको छ, यो गर्न सकिँदो रहेछ भन्ने लाग्छ।
है। हस्, thank you.
धन्यवाद छ लालीगुराँसलाई। आज म्याङ्लोङसम्मको यात्रा एकदमै राम्रो र रमाइलो भयो। हामी एकदमै कममा आएको थियौँ होइन, त्यसले गर्दाखेरि हामीले आफ्नो जिम्मेवारी पुरा गर्दै अनि यसो अवलोकन गर्ने अवसर पनि मिल्यो, त्यसको लागि धन्यवाद।
हस्, thank you.
आज मेयरलाई हामीले यहाँ निःशुल्क स्पेसली धन्यवाद दिनुपर्छ।
स्पेसली धन्यवाद दिनुपर्छ, ग्रिन टी खुवाउनु भयो, यहाँको बारेमा जानकारी दिनुभयो।
ग्रिन टी खुवाइदिनु भयो, यहाँको यहाँ जानकारी दिनुभयो र हामीसँग आत्मीयसँगले बस्नुभयो, शुभकामना पनि दिनुभएको छ। त्यो भनेको चाहिँ साथ समर्थन हो, त्यसको लागि धन्यवाद।
हस्। दर्शक महानुभाव, आज अत्यन्त महत्त्वपूर्ण विषयबारे जानकारी दिएँ, चो?लुङ पार्कको बारेमा जानकारी दिएँ भन्ने मलाई लाग्छ। शिवनाना अनि त्यहाँदेखि हाम्रो अध्यक्षज्यू धरान 4का अध्यक्ष धन बहादुर राईको टिम हामी यहाँ आइपुगेका थियौँ। यो क्रममा यो बारेमा अत्यन्त मलाई लागेको रहस्यहरू पूर्ण रूपमा यहाँका मेयरज्यूले जानकारी दिनुभयो। भन्नुपर्दा एउटा ठाउँ बनाउँदाखेरि इतिहाससँग पनि र यहाँको मेयरज्यूको एउटा नारा मलाई मन पर्यो, सेतो हिमाल भयो भने मात्रै चाहिँ पर्यटन भन्ने कुरालाई चाहिँ च्यालेन्ज दिएको छ भनेर भन्नुभयो। वास्तवमै हो। र यिनै विषय र प्रसङ्ग राखी आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।